Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि आज चाहिँ ढिलो उठेको बेफाइदा है साथीहरू, आज चाहिँ के हुन्छ भनेर म पनि 5 बजे मात्रै उठेँ नि त। अनि 5 बजे उठेपछि त साथीहरू बढार कुढार अहिलेसम्म भर्खर बढार कुढार सकेर भिडियो अपलोड मात्रै गरेर आउँदैछु साथीहरू। त्यही नै हो, कुखुराहरू पनि चिङचिङ र चाङचाङ गर्दैछ। अनि आमालाई उठाइसकेको साथीहरू, त्यही नै हो। अब म ढिलो नगरिकन फटाफट काम गर्नुपर्ने हुन्छ। अनि अब आज चाहिँ 6 बजिसक्यो नि त, अनि मैले भिडियो अब अपलोड गरिसकेँ। त्यही नै हो साथीहरू। अनि अब अहिले अब अघि सधैँ चाहिँ अब आमाहरूलाई अघि खाजा दिइसक्थेँ नि त। अनि अब आज चाहिँ अल्छी लाग्यो कि बिस्तारै नै गरौँ न त भन्ने भयो, तर बिस्तारै गर्दा पनि त अनि यस्तो हुने रहेछ कि। अनि अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ म हजुरहरूको सामु छोटो छोटो क्लिप भए पनि अपडेट गराउँदै जानेछु, त्यही नै हो। अनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसमा म खुसी छु भन्दै अब आज के के गर्छौँ त्यो चाहिँ टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि र पनि अब हामी चाहिँ अलिअलि हजुरहरूको माझ पस्किने कोसिस चाहिँ गर्नेछु, हजुरहरू हेर्दै गर्नुहोला साथीहरू। यहाँ अब म चाहिँ बाहिर निस्किँदैछु। अब यहाँ के भन्छ, घाम पनि आज अलिक लागिराखेको छ, गर्मी गर्मी छ। म चाहिँ अब एकैछिन बाहिर निस्किँदैछु। घरमा चाहिँ अब मेरो छोरालाई छोडेको छु, आमा र माइला देवरहरूलाई चाहिँ हेरेर बसै भनेर। अब सानो त पल्लोपट्टिको दिदीहरू सर्दै हुनुहुन्छ, अनि त्यही भएपछि अब दिदीहरू सर्ने भएपछि त के भन्ने र। साङटेन यहाँ ढोकामा चाबी लगाऊ। अनि त्यही हो साथीहरू, नि म चाहिँ अब जाँदैछु, हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ हिँड्दैछु साथीहरू, निकै माथि आइसकेँ। गर्मी चाहिँ एकदमै धेरै के, गर्मी देखेर वाक्क लाग्ने। रोडको नजारा चाहिँ यस्तो छ है। यहाँ चाहिँ पिपलको बोट छ ठुलो, मान्छेहरू पिपलको पूजा गर्छन् है यहाँ चाहिँ। अब यो फेदमा चाहिँ अलिकति शीतल होला, मान्छेहरू त्यहाँ खेलिराखेका छन्, आनन्द हुने रहेछ यो यहाँ चाहिँ शीतल भएर। अनि म चाहिँ मेरै सुर मेरै तालमा हिँडिराखेको छु। आउँदैछु आफ्नै तालमा है। यस्तो छ कि घाम पक्कै पनि लाग्ने हो, त्यो साह्रो गर्मी। जङ्गलको नजारा यस्तो छ। अब गर्मी नै भए पनि त आफ्नो गन्तव्य त पुग्नै पर्यो होइन साथीहरू। भिडियो पनि खै घामले होला कालो न कालो मात्रै देखिन्छ, के हो यस्तो। यसरी नै घरि आफ्नो अनुहार देखाउने, घरि उताको नजारा यस्तो छ देखाउने। त्यही हो साथीहरू, विशेष त अब भिडियो के को लिने हो र, रोडको गाडीको मान्छे हिँडेको त्यस्तै मात्रै मेरो भिडियो चाहिँ छ है। रुखको छहारीमा चाहिँ कति शीतल आउने कि आमामा आगै छ। अनि उता चाहिँ या अब यता चाहिँ यसरी रुखको शीतलमा चाहिँ कति शीतल छ नि उता चाहिँ यस्तो हुने गरी हौ। अनि यो चाहिँ साथीहरू यो यसरी यी गर्मीमा चाहिँ अब साधन चलाउनु जान्नेहरूको लागि चाहिँ बोल्नु पनि आउँदैन है। साधन चलाउनु जान्नेहरूको लागि चाहिँ एकदम आनन्द छ कि सरर। अब के गर्ने र, मलाई त केही आउँदैन। छ नि घरमा साधन, स्कुटीहरू दुई दुईवटा छ, थन्किएर बस्छ बरु। अनि चलाउनु नजानेपछि के गर्नु होइन, चलाउनु जानेको भए त छिटो पनि हुने, सरर गर्दा नि हुन्थ्यो नि। अब यसरी र एक्सर्साइज चाहिँ हुने शरीरलाई होइन, तर गर्मीमा चाहिँ अब अलिक गाह्रो हुने नि त, त्यति नै हो। तर केही छैन, म त जहाँ पनि हिँडेरै हिँडेर यात्रा गर्दैछु अहिलेसम्म त। अब यस्तै छ मेरो पारा, यस्तै छ पारा है साथीहरू। जाँदै नै छु अब, निकै छ। अब चाहिँ पुग्न पुग्न पनि लागेको हो, साह्रै नहुने कि। अब साधन चलाउनेहरूलाई जाउँ न भन्यो भने उनीहरूको पनि आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो ड्युटी कता कता जानुपर्ने हुन्छ। त्यही भएर आफै आफै हिँडिराखेको हिँड्नुपर्ने अवस्था त। यसरी जाँदैछु म चाहिँ यस्तो ठाउँमा पुगिसकेँ। उत्तर रोड पारीको नजरा अनि रोडवारीको यसरी हिँडेर यात्रा गर्नुको आनन्द चाहिँ छुट्टै नै छ। पसिना आए पनि भन्छ गाडी कता गएको, अब त्यही हो। म चाहिँ हिँड्दैछु साथीहरू। अब चाहिँ पुग्न पुग्न पनि लागे है। म चाहिँ फर्किँदैछु साथीहरू, आएर मेरो काम बनाइसकेँ, काम सकेर पनि फर्किँदैछु, झर्दैछु माथिदेखि। पसिना चाहिँ भएन है म त्यत्रो बेर बस्दा पनि। यस्तो छ है बाहिर चाहिँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ यहीँदेखि घरतिर। म कहीँ जान्न, गर्मी छ धेरै, गर्मीले गर्दा अब कहीँ जान सकिँदैन नि त यतिखेर त, डुल्न पनि डुल्न सक्ने अवस्था नै छैन। त्यही भएर म चाहिँ अब यहीँदेखि घरतर्फ नै लाग्छु, ओह्रालो नै। अब चाहिँ म यता तल ओह्रालो जानुपर्ने हुन्छ। अब उकालो गयो भने चाहिँ भान्चोक पुग्छ, अनि म चाहिँ तर ओह्रालो नै जानेछु साथीहरू। जिन्दगीको गोरेटोमा हिँड्दैछु। टेम्पो पनि आयो है। अलिअलि घरमा छेलेकोमा चाहिँ शीतल हो कि जस्तो, नत्र त घाम छ मेरो जस्तै। ए है, मेरो जस्तै छ। साथीहरू, म चाहिँ अब यी यसरी आइपुगेको है। यहाँ छाता यसरी पक्रेर अनि यसरी आएर चाहिँ म चाहिँ भिडियो पनि आएको चाहिँ बनाइनँ, आइपुगेँ। नमस्ते, गुड मर्निङ, भाग्यमानी हुनु। यी गर्मी भएर झन्डै मर्दा मात्रै आइपुगेँ साथीहरू।
मेरो मुसा।
के हो?
मेरो माउस अघि दिएर जानुपर्छ नि।
माउस चाहिँ ल्याइहाल्छ। ए साथीहरू, यसरी पसिना आउँछ कि, पसिना यसरी आइपुगेँ हिँड्दा हिँड्दा हिँड्दा। कति सफारी टेम्पो चलाउनुमा हिँड्नु भनेर अब स्कुटी पनि आउँदैन चलाउनु, छ नि घरमा, के गर्ने र, त्यस्तै हो। त्यही भएर हिँडेर यतिसम्म आएँ। अब चाहिँ मैले खाजा चाहिँ चाउमिन मेरो छोराछोरीहरूलाई ल्याइदिएको छु। अनि मेरो छोराले चाहिँ घरमा काका र बोजूलाई चाहिँ खाजा दिइसकेको रहेछ। अब मैले अनि उनीहरू चाहिँ खाएको छैन अरे। अनि नानी त छैन, मेरो छोरी त अघिदेखि पल्लो घरमा गएको। अनि अब म चाहिँ चाउमिन दिन्छु मेरो छोराछोरीलाई चाहिँ खाजा साथीहरू। त्यो पनि अलिकति भए पनि देखाउँछु म, अलिकति त के धेरै देखाउँछु नि होइन, ल्याएको थोक खाएको थोक होइन देखाउँछु है। मेरो डेली भिडियोमा जे छ त्यही त देखाउने हो नि होइन र।
दिमालाई अरू पनि दिएको रे खाजा।
दिएको।
के यो कहाँदेखि ल्याउनु भएको?
दिमालाई पुऱ्याइदियो त छोरी। चम्चा तलै छ, दिमासँग पुऱ्याउनु पर्दैन।
यो कहाँदेखि ल्याउनु भएको?
मेरो नेपाल दोकानदेखि चाउमिन। अनि माइला काका त अनि कुन देश पुगिसक्यो, अब के गर्नु। अचार पनि ल्याएको थिएँ जस्तो लाग्छ त। चाउमिन पनि राम्रो घोलेर दिएको छैन है, खै खासै त।
अचार चाहिँ दिनु है, मजाले दिने हो। कुन चाहिँ चाउमिन ल्याउनु भएको? Veg, chicken?
यसलाई के भन्छ?
भेज जस्तै छ तर चिकन पनि देखाएको थियो जस्तो लाग्यो।
खै के भन्छ? सानो त अलि यति यति खान्छ होला। माइला काकालाई पनि राखिदिनु होला नि त, अब जसले पनि राखिदिनु होला नि त खानेकुरा त होइन।
मेरो लागि हुन्छ।
सानो यति खाउला छोरी। ए अब चाउमिन खाने अलिक यो यता उ गर्नुपर्छ होला हौ, यता फर्काउनुपर्छ होला।
हामी चाहिँ अब चाउमिन खान आँटेको।
साथी मेरोमा हावा आएन हौ, हामी त खाजा लिएर खाएको है साथीहरू। टेबल फ्यान लागेको किचनमा साह्रै आउँदैछ, तिम्रो कपाल हल्लिँदैछ त।
म त हावै आएन त।
त्यही त।
खोइ चाउमिन पनि राम्रो घोलेर दिएन रहेछ है फेरि काकीले त।
कुन खड्क्यो?
माथिको आन्टीकोदेखि ल्याएको। कसरी बसेको हौ छोरी?
चाउमिन
सबै चम्ची चक्की मेरोमा ठिक पार्न। म त निस्किएकै छुइनँ रहेछु त, अनि के हौ? अलिकति आऊ छोरी। सानो यहाँ छ, सानो यता होला निस्किएको छैन रहेछ। खुट्टा तन्काएर खाने कि खै खुट्टा मर्काएर खाने है साथीहरू। यो अचार माइला काकालाई, मेरो माइला देवरलाई यसरी राखिदिएको है।
अस्ति नै त्यस्तै भन्नुभएको थियो।
पानी जस्तो छ छैन। ल साथीहरू खाएको चाहिँ अब यति नै होला, यति नै बनाउनु पर्छ होला। सबै बनाउने मै सबै बनाउँछ अरे मेरो छोरीले, सुनिराख्नु है।
भयो त आजको कन्टेन्ट, भयो त अनि आजको कन्टेन्ट है। है, अनि भइहाल्यो नि।
हो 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 छोरी, आजको कन्टेन्ट भयो यति। पानी खै।
खाइसक्यो है साथीहरू खाजा। साथीहरू लु है, हामी चाहिँ खायौँ ओऱ्यौँ, सबै काम सक्यौँ, तर भिडियो चाहिँ अब एन्ड गरेको छैन। यता यस्तो छ, कोही पढ्दैछ यो ल्यापटप अगाडि, कोही यसरी ढल्किराखेको छ, यिनीहरू चाहिँ यस्तै छ होमवर्क।
मेरो छैन त।
त्यही नै हो, घाममा डुलेर साथीहरू टाउको दुख्दैछ कि, अनि त्यही नै हो। अब चाहिँ हामी खानासाना खाइसकेको, अनि अब चाहिँ खानासाना खाइसकेर पनि सबै धन्दासन्दा सकेको अन्तिम हो। अब ओछ्यानतिर लाग्नुपर्ने हुन्छ, त्यही भएर आजको दिन चाहिँ यस्तै नै हो, के कस्तो बित्यो त्यही हो। मैले अब त्यही मेरो छोराछोरीको बचत हुन्छ कि भनेर अलिकति गर्नलाई गएको थिएँ, आफ्नो पनि गरेर। अनि अब आफ्नो चाहिँ त्यही हो, अब अभाव पर्दा आफूलाई पनि काम हुन्छ चल्छ भनेर नै बचत गरेको हो साथीहरू, त्यस्तै नै हो। अनि हजुरहरूको आजको दिन कस्तो रह्यो? मेरो चाहिँ त्यस्तै रह्यो, देखाइहाल्दैछु हो। अनि अब हजुरहरूको पनि अब चाहिँ शुभरात्रि होस्, शुभ सपना।
त्यसैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला रे। अनि मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरूलाई म ढिलो गरे पनि फलो गर्नेछु, नआत्तिनुहोला भन्दै आजको लागि मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त हजुरहरू, धन्यवाद। हजुरहरूलाई शुभरात्रि भन्दै बाई बाई। अर्को नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु म।